पानी र जोगी एकै ठाउँ बस्दैनन् रे। हिमालका मान्छेहरू पनि एकै ठाउँ बस्दैनन्। मुगु जिल्लामा मुगु भन्ने गाउँ छ, हिमालको फेदीमा, तिब्बतको सिमानातिर। हिउँको बाटो र भीरको बाटो कति हिँड्नु। उत्तरी मुगुका 12 गाउँका मान्छेहरू खेती हुने जग्गा खोज्दै जुम्लातिर झर्न थाले। जुम्लाको पातारासी गाउँपालिकाको बैसेनी भन्ने ठाउँमा सानो भोटे गाउँ छ, हिमालबाट झरेका मान्छेहरूको गाउँ। क्याल्पो कामी बिरामी ससुरालाई भेट्न मुगुबाट आएका रहेछन्। हामीले उनलाई हिमालतिरको हालखबर सोध्यौं।
तपाईँको मुगुको नै अन्तिम भन्दै हुनुहुन्थ्यो नि गाउँ,
अन्तिममा हिमाल के अरे चाइना सिमानामा बसेछ।
चाइनिज टाढा।
यहाँबाट जानुलाई खासै खुट्टा टेकेर हिँडेपछि 6 दिनसम्म लाग्छ।
अनि तपाईँ अहिले यहाँ चाहिँ किन आउनु भएको नि?
अहिले यहाँ चाहिँ अलिकति ससुरा बिमारी छ, त्यही कारणले आउनुभयो।
ए तपाईँको ससुराली गाउँ चाहिँ यो?
हजुर।
अनि उति टाढाको मान्छेले कसरी यहाँ आएर बिहा गर्नुभएको त?
खोइ अब के भयो कि यहाँतिर यस्तो केटी छ यस्तो छ भनेर आएको, अब ठ्याक्कै मौकाले भेट भयो।
मौकाले भेट भयो। ए तपाईँको गाउँको अरूको मान्छेको नि ससुराली छ यो गाउँमा?
छ, धेरै छ, कार्तिकको छ, किम्रीको छ, महको छ, माङ्गीको छ, धेरै।
अनि यो गाउँ र त्यो गाउँमा किन बिहे गर्ने चलन भएको?
अब जात एउटै भएपछि मिलिहाल्छ।
ए के जात हो नि एउटै भने?
एउटै भनेको दुवै के सुनार सुनार भयो, सर्जा बनाउँछ, हाम्रो भाषाबाट सर्जा भन्छ, सुन बनाउनेले सर्जा बनाउँछ।
तपाईँको नाम के हो नि?
मेरो नाम क्याल्पु,
क्याल्पु पुरा नाम चाहिँ के हो?
क्याल्पु कामी नै छ मेरो नरुतामा।
ए अनि कसरी नागरिकतामा चाहिँ तपाईँको थर कामी लेखियो त?
खोइ के कारणले लेख्यो पहिला बुढो बाजेले, मलाई त के थाहा है पहिला कसरी लेख्यो अघि के भन्यो अघि।
तपाईँको बाजेको पनि कामी नै थियो?
कामी नै थियो,
अनि बुवाको नि कामी नै थियो?
कामी नै, त्यही कारणले म पनि कामी नै भयो।
ए ए अचम्म रहेछ।
धेरै अचम्म छ। पुरा हिमाल ठुलो छ है, तर खेतीपाती चाहिँ राम्रो हुँदैन। खेतीपाती हुने भनेको आलु, नपल, नपल भनेको हाम्रो गाउँ जस्तै हुन्छ है, नपल भन्ने हुन्छ, अरू के हुँदैन।
नपाल भनेको चाहिँ?
अब जडीबुटीको भनेपछि हाते ज्वरो हुन्छ, अनि किरा हुन्छ,
ए किरा भनेको यार्सा गुम्बा?
किरा भने याक्चा गम्बो।
ए यार्सा गुम्बो।
अरू जडीबुटी चाहिँ धेरै हुन्छ।
अनि कहाँ बेच्ने नि त्यो जडीबुटी चाहिँ?
ऊ अब व्यापारी त्यहीँ आउँछ, त्यहीँबाट लगिहाल्छ। यो चोटि चाहिँ अब यो रोगको लागिले चाइना जानुभयो नै, नत्र चाइना बिक्री भइहाल्छ त्यो सबै।
अहिले चाहिँ चाइना जान पाइँदैन?
यो चाहिँ चाइना नजाने कारण के हो भनेको बन्द गरिसक्यो यो रोगको लागि। रोग आउन बित्तिकै बन्द गरिसक्यो।
रोग भने यो कोरोना रोग।
कोरोना रोग
ए तपाईँहरूको गाउँतिर नि आयो कोरोना रोग?
हाम्रो ठाउँतिर आउँदैन, केही पनि आउँदैन।
किन?
हाम्रो हिमाल मान्छे हो, कहाँ आउँछ? हाम्रो ठाउँमा सधैँभरि हिउँ परेको परे हुन्छ।
ए है कस्तो रमाइलो गाउँ रहेछ तपाईँको।
रमाइलो हो, अब ठाउँ चाहिँ रमाइलो छ, त्यही कारणले
दुःख छ कि छैन नि गाउँमा?
दुःख त दुःख नगरे कहाँ यताउता। अब तलतिर भएपछि गाडीमा होइन जानै पर्ने, हाम्रो ठाउँतिर फेरि खुट्टा टेकेर जानुपर्ने।
चाइना चाहिँ कति टाढा छ चाइना त्यहाँबाट?
चाइना जानुलाई खासै छिटो गएपछि एक दिनमा पुगिहाल्छ, ढिलो गएपछि एक दिन आधा।
ए तपाईँ जानुभएको छ चाइना?
चाइना हामी त जाने चाहिँदैन, सधैँभरि चाइना गइहाल्छ।
किन?
सानो बच्चाहरू पनि चाइना लगिहाल्छ हाल लाग्ने बेला।
हाट लाग्ने बेला त्यहाँ हाट लाग्छ?
जेठतिर त्यति लाग्छ, सामान बिक्री गर्ने आउने व्यापारी आउँछ, खामाहरू होइन, व्यापारी धेरै ठुलो ठुलो व्यापारी आउँछ, सबै चिया चामल सबै जाने।
ए
अब लुगा सुगा अब योहरू चाइनाबाट ल्याएको, त्यही बेला योहरू सबै बेच्न आउँछ, बेच्न आउने व्यापारी।
ए यो हामी बसेको पनि यो पनि चाइनाबाट ल्याएको हो? ए कति पर्छ नि यसको?
दुई जोरको 9,000सम्म, 9,000 पर्छ यसको नेपाल
9,000 नेपाली पैसा 9,000। अनि त्यहाँ चाइनामा तपाईँहरूले चाहिँ नेपाली पैसा चल्छ?
चलिहाल्छ। त्यहीको खामाहरू व्यापारी धेरै ठुलो ठुलो मान्छे छ, त्यहीहरू फेरि खामा भनेको चाइनिज मान्छे, खाम्बा भनेको खाम्बा,
खामा भने चाहिँ?
ए खम्पाहरू।
खाम्बाहरू बिहाबारी काठमाडौँ पनि धेरै आएछ त।
ए है, तपाईँलाई त चाइनिज भाषा बोल्न पनि आउँछ होला?
आउँछ आउँछ।
हो, सुनाउनु त मलाई बोलेर।
अब हजुर तपाईँ कहाँ जाने भनेको खेन्छ घरै डोएर त यस्तै भन्छ।
अनि मैले तपाईँलाई तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने?
खेन्छ मेन घर हेर्छ
कौडे। ए
सहर बस्दै गर्ने होला। म चाहिँ अब ससुरा बिमारी छ त्यही कारणले तलतिर लगाउँ भनेको,
ए कहाँ लानुपर्छ अब उपचार गर्न?
बजारै लग्नु पर्यो।
बजार लाने? केमा लाने नि अब?
अब हिँडेर जानु पर्यो के ने, हिँड्नु त सकिहाल्छ बिस्तारै बिस्तारै होइन।
हिँडेर जाने? हिँड्न सक्नुहुन्छ? बिस्तारै हिँडेर जाने।
बसाइँ सर्दा केही पाइन्छ, केही गुमाइन्छ। भोटेहरूको थर नै हरायो। टाँसी कामीका बाउबाजेले आरनको काम गरे। जुम्ला आउँदा आरन पनि सँगै आयो। टाँसी अहिले आरनमा फलाम पिटेर परिवार पाल्छन्।
अनि यो अहिले चाहिँ तपाईँले के बनाइरहनु भयो?
अहिले यो बासो।
बासो?
हजुर, बासो भनेको हामी यो काठ तास्ने बासो।
बासो भनेको के हो? ए काठ तास्ने बासो।
हजुर।
ए अनि तपाईँले कसरी सिक्नु भएको नि आरनको काम चाहिँ?
ए पहिल्यैदेखि हाम्रो बुवा बाजेको पालामा त्यस्तै छ, अनि त्यहीबाट अलि सिकाएको।
ए बुवा बाजेले गर्दै आएको पेसा हो?
हजुर, पेसा। हजुर, बुवा बाजेको पेसा त्यही चलिरहेको छ।
ए अनि अब यो बनाए बापत के पाउनुहुन्छ नि तपाईँले?
अरूले के त्यो नाउन त्यो पिठोहरू ल्याउँछ, त्यो कोही खुर्सानी ल्याउँछ, अनि आउनु अनि कोही के आउँछ नि, अनि त्यो अरू यता त मकै सकै ल्याउँछ, त्यस्तै अन्न नै दिने चलन छ।
ए अन्न नै दिने चलन छ। मुगुदेखि उति टाढादेखि कसरी आइपुगेको नि यो गाउँमा?
अब पहिला माथितिर खाना आउन पुग्दैन, अनि खाना आउन नपुगेर यहाँ अलि सुविधा होला भनेर आएको। म 8 वर्षमा यहाँ आएको।
ए तपाईँ 8 वर्ष हुँदा यहाँ आएको?
आजभोलि धेरै जडीबुटी माथिबाट निस्क्यायो,
हजुर,
ए
थाहा पायो जडीबुटी खायो यो औषधि हुन्छ, यो औषधि हुन्छ।
अहिले म 31-32 वर्ष भएँ।
तपाईँलाई सम्झना छ 8 वर्षमा यहाँ आएको?
तर मसँग पनि धेरै राम्रो जुत्ता पनि छैन कि, चप्पल लाएर आएँ त्यतिखेर माथिबाट हल्का हल्का याद छ।
ए बिहे भइसक्यो?
बिहे भएछ, एउटा छोरा छ, एउटा छोरी छ, दुइटा यहीँ छन्।
तपाईँको श्रीमती चाहिँ उहाँ नै हो?
हजुर।
बोलाउनु न उहाँलाई नि।
यी सक्दै ओइ सक्दै
के भन्नु?
जसो
जोइसो भने के हो?
यहाँ आऊ भनेको।
यहाँ आऊ भनेको।
इसो
जोइसो। उता तपाईँको नाम चाहिँ के हो नि?
नै
टोमा। टोमाको अर्थ के हो?
त्यो नाम चाहिँ त्यो
नाम हो त्यसको अब के अर्थ होला नि, जस्तो कमल भनेको फुल हो भने जस्तै टोमा भनेको के हो त?
ए जस्तो त्यो त थाहा भएन, त्यो टोमा भन्छ।
थाहा छैन। तपाईँको टोमा नाम कसले राखिदिएको नि?
हामीले अब लामो हुन्छ, लामाहरूले
तपाईँको माइती मुगु हो? ऊ छोरा हो?
यो छोरा, उसको नाम रबिन।
के हो उसको नाम चाहिँ?
दोष होइन
रबिन।
हजुर,
ए उसको नाम चाहिँ अब फेरि अर्कै भएछ। तपाईँहरूको चाहिँ टासी टोमा हो नि, उसको चाहिँ रबिन भएछ अब।
रबिन भनेको होइन, उसको छुट्टै राखेको छ लामाले।
त्यो भएर हो त्यो
ए हो। ए लामाले राखेको नाम चाहिँ के हो नि?
लामो नाम कर्मा दोर्जी।
कर्मा दर्जे।
हजुर।
ए अनि तपाईँले किन उहाँ उति टाढा मुगुमा बिहे गर्नुभएको त? यतै बिहे गरे भए हुन्थेन?
हजुर,
यही गाउँ।
यता त कहाँ चाहिँ जातपात मिल्नु पनि पऱ्यो नि, भोटे न खसेर मिल्नु जातपात मिल्दैन नि,
यहाँ मिल्ने पनि छैन, अनि मन पनि पर्नु पर्यो नि त हजुर।
ए
त्यही कारणले भोटे बिहा गरेको।
तपाईँलाई चाहिँ मन परेको थियो कि थिएन त उहाँ? हजुर,
मन परेर त आयो, नत्र कहाँ आउने?
उहाँ तपाईँलाई पनि यस्तो काम गर्न आउँछ? आउँदैन।
यो अरू केही आउँदैन, यो रिगाउनु मात्रै आउँछ।
यो रिङ्गाउने मात्रै आउँछ, अनि अरू काम चाहिँ सिकाउनु भएको छैन?
हजुर, अरू केही आउँदैन। त्यो महिला अब के सिकाउने होइन, यो यसको यो काम त पुरुषको लागि, पुरुषको काम हो, अनि महिलाको काम त होइन।
कर्मा छेसाङ कामी चाहिँ सुनचाँदीको काम गर्छन्। कर्माको कर्मले मुगुदेखि जुम्ला बोलायो।
ए त्यो चाहिँ चाँदी हो?
यो चाँदी रसाउनु मिल्ने यता पान हान अनि फुटिए छुटिए यस्तो अनि रसाउनुका लागि लुगाहरू फाटेपछि सुईले सिलाउँछ नि, हो त्यसको लागि।
रसाउने भने चाहिँ
अनि यिनीहरूले अनि त्यो फाटेपछि ए सक हाल्यो अनि यस्तो अनि पानी हाल्यो, तताएपछि अब आफै एकै नासी हुन्छ। अनि जोड्ने, यसले जोड्ने।
ए त्यसले चाहिँ जोड्ने।
अनि ठ्याक्कै यो बुट्टा हानेर अनि चिया खाने, छ्याङ खाने, अनि त्यो फुरु बनाउन ल्याएको।
ए यसमा यसलाई फुरु भन्छन् यो भाँडालाई।
फुरु भन्छ। चिया छ्याङ खाने अनि हातुहरू खाने, त्यही गर्दछ भोटेहरू अनि यही खर्च।
ए यही गर्छ भोटेहरूले।
हजुर।
ए कसरी सिक्नु भएको तपाईँले यस्तो राम्रो काम?
पढ्नु त म पनि चुम्मै पढ्यो हुन्, लामा पढेको, भोटे अक्षर पढेका छन्।
चुम्मा पढेको भनेको के हो? ए लामा पढेको। ए
त्यो काठमाडौँतिर अनि ठुलो गुम्बा गुम्बा अनि ज्ञान गर्दछ नि, हो त्यही पढ्यो हुन्।
अँ
अनि हाम्रो बुवा चाहिँ पहिला त्यो सिप सिकाएर बुवाबाट हाम्रो सिकाइ माग्यो हुन्। अब तल काठमाडौँतिर त छ अझै मसिनले पेलेर उ गर्छ होइन, हाम्रो यो हातहरूलाई अनि उ गरेर अनि पिटेर अनि यस्तो बनाउँछन्।
गर्छ हो।
अनि यो आफ्नै त होइन, अर्काहरू बनाउनु ल्यायो हो।
ए अँ
अनि त्यो जेला खान्छ यस्तो होइन नाना अनि
ए
उ गर्दछ। अनि
यो अर्काको बनाइदिएको। अब कहाँको मान्छेको हो त यो?
यो अर्काको अब त्यो यो खालाटीको हजुर।
कहाँ खालाटी कहाँ हो त्यो?
यता पाता रहेछ यता भित्रै।
ए भित्रैको मान्छेको। ए अब भोलि सकिन्छ यो
यो भोलि सक्दैन, 3-4 दिन बुट्टा गर्नु धेरै झ्याउ हुन्छ नि।
हो? ए
हामीहरू अब त्यस्तो त छैन होइन,
तपाईँहरूले ज्याला मात्रै पाउने भयो।
जेला मात्रै पाउने भयो हामीहरूले।
ए कस्तो राम्रो फुरु। यो फुरुको कति पर्छ रे?
यो फुरुको हजुर 15-16 हजार पर्छ।
पर्छ। यो पनि चाँदीभित्रको,
भित्र पनि चाँदी।
यो बुट्टा पनि चाँदी।
भन्छ। म पहिला डोल्पु बसेछ नि होइन,
ए मुगुको डोल्फु भन्ने गाउँमा।
त्यहीँबाट अनि त्यो जग्गा छोडेर अनि यहाँ किनेर म यहीँ अलिकता सुविधा छ भनेर अनि यहीँ बसेको।
कति वर्ष भयो त तपाईँ डोल्फुबाट यहाँ आउनु भएको?
यहाँ भयो धेरै भयो, अनि कति 27 वर्ष भयो यो धेरै पहिला बस्यो हुन्।
भयो।
अनि उता अनि त्यो बारी बोकेर अनि खाना यताउता चामल खानु अनि त्यो टाढा छ। अनि त्यो यो अलिकता नजिक हुँदाखेरि म बुवा आमाहरूलाई यहाँ आयो।
ए उता दुःख भएर यता आउनुभयो तपाईँहरू।
उता धेरै टाढा हुँदाखेरि अलिक दुःख भएर अनि यता अलि नजिक अनि दाउरा पिराल स्याउलु अनि त्यो पानीहरू अलि नजिक भएर अनि ठाउँ अनि यहाँ यता आएको हजुर।
ए
12 करण भन्छ होइन, 12 करण भन्दाखेरि क्या अनि गाउँको नाम दोल्फु, चितै, मुगु, दाउरा, सोरोक, पुलु, म माङ्री भन्ने त्यो गाउँ गनेर 12वटा रहेछ होइन।
12 करण भने? ए हजुर। 12 गाउँ।
त्यही भित्र यस्तो चाँदी सिप सिकाउनु हाम्रो डोल्पु मात्रै हो, अरू काहीँ पनि छैन।
ए
तर हुनु त हाम्रो पहिला अब नागरिकता बनाउँदाखेरि अनि बुवा आमालाई ऊ नजाने रहेछन्, हामी सुन चाँदी काम गर्ने मान्छे हौँ। तर बुवा आमालाई नजानिकन थाहा नपाइकन कामी राखे रहेछन्।
ए
अनि हुनु त अनि हामी सुनारै हौँ, अब बुवा आमाको अनि के नागरिकतामा के के राख्यो त्यही त गर्नै पर्यो।
पर्यो।
अब म नागरिकता बनाउनु बेला अनि हाम्रो बुवाको नागरिकता चाहियो, अनि त्यो आधारले अनि हामी पनि कामी भयो नत्र हामी सुनारै हौँ। अब भन्नु नै केही नै, सिप त आफ्ना सिप त गर्दैछ,
अन्त भोटे भाषामा तपाईँहरूको जातलाई चाहिँ के भन्छ नि?
भोत भन्छ, भोत भोत।
भोट। भोट। ए
तपाईँलाई हामी खसेन भन्छ होइन, हाम्रो भोत भन्छ, भोत र मन भन्छ।
खस्याङ भन्छ।
अनि मन भन्ने खसनलाई
मन भनेको म मन, तपाईँ भोट।
भोत हो यस्तो भन्छ।
ए
अनि पहिला पहिला त हाम्रो माथि खसना अरू केही आउँदैन, त्यो यस्तै जुत्ता देख्यो, यस्तै जुत्ता देखेपछि हामी डर मान्छ, कोही खसना हुँदैन। अनि जुत्ता पाइला देखेपछि हामी बच्चाहरू भाग्छ अनि डर लागेर गाउँमै पहिला।
ए गाउँमा पहिला।
पछाडि अब जागरीहरू भयो, के के घुम्ने टुरिस्टहरूलाई भयो, अनि यताउता सबै आउँदाखेरि अब एकै नासिए जो भयो, अब डराउँदैन। अब त्यो कुरा गर्ने कहानी गर्ने। पहिला चाहिँ हामी सानो बेला त यस्तो जुत्ता लगाए पाइला देखेपछि हामी भाग्छ। अनि अब त्यो ऊ आइगयो, अब मन आयो भनेर अनि कुर्छ पिट्छ भनेर अनि हामी भाग्छ के,
पाइलादेखि कि? ए, मनसँग डराउने।
डराउने।
ए, खाना खानुभयो त तपाईँहरूले? छैन?
खाना खाएन भोटे च्याक्रो।
ए, चिया खानुभयो। अनि खेतीपाती वस्तुभाउ पनि छ तपाईँहरूको कि यो मात्रै काम हो त?
खेतीपाती अलिकता एक दुई ओल जति छ, स्याउ अलिअलि स्याउ फल्छ, अनि बोरीबाग आलु फल्छ।
हजुर।
पहिला चाहिँ फापारहरू, चिनीहरू, मकैहरू लाउँछन्। अनि आजभोलि त अनि त्यो ऊ मात्र लाउँछ, अनि आलु र सिमी मात्र लाउँछन्। अनि फारमभरि स्याउ रोपे स्याउ फारम हुन्छ, अनि किने जग्गाभरि, अनि उस्तो लाउँदैनन्।
दिदी कता जानुभयो त?
त्यो भित्र खाना बनाउँदै होला।
ए हो, उहाँसँग पनि बोल्न मन लागेको थियो।
त्यो नेपाली जाँदैन।
किन नजानेको महिलाहरूले चाहिँ नेपाली? उ त्यहाँ माथि पनि नेपाली जान्नु भएको थिएन।
त्यही त हाम्रो माथि पहिला चाहिँ यस्तो हुन्छ, अनि त्यो खसनहरू आउँदैन, हाम्रो नेपालीहरू आउँदैन है। हाम्रो माथि कुना पऱ्यो, कुरा भोटे मात्र चले हुन्छ। अहिलेको त हाम्रो लोक छोराहरूले कुराकानी गर्ने के छ भनेपछि हाम्रो अलि यताउता डुल्छन्, काहीँ व्यापारमा जान्छ, काहीँ के जान्छ यता, अनि ऊ नेपाली ठाउँ भाषा बोल्ने ठाउँमा जान्छ, त्यहीलाई भोलि हामीले जाने हुन्छ। यिनीहरू घरै बस्दछ यो, अनि त्यो जाँदैन। म पनि प्रष्ट नेपाली आउँदैन, तर माथि कुनाको कप्चो बस्दाखेरि अनि अलिअलि यताउता घुम्दै अनि ठ्याक्कै अलि नाना अनि खाऊ बस जाऊ भन्ने त जाने छन्, तर प्रष्ट मैले पनि आउँदैन। अब कोही पन्ध्र छ्याकछाल
तपाईँहरूको भाषामा नमस्तेलाई के भन्छ? छ्याछल। ए, छ्याछल, छ्याछल भन्छ।
छ्याकछाल भन्छन्,
अनि जान्छु ल अथवा बिदा हुने बेलामा चाहिँ पनि छ्याछल भन्छ कि के भन्छ?
कोङपास्यु डो भन्छन्।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम छिरिङ छन्जम।
हजुर, यो गाउँमा त धेरैले सुनचाँदीको फलामको काम गर्दो रहेछ, तपाईँहरूले चाहिँ गर्नुहुन्न त्यस्तो काम?
पहिला गर्छ, अब गर्दैन।
अब किन नगरेको नि?
गर्ने मान्छे बितिसक्यो,
ए, कहिले बित्नु भएको नि गर्ने मान्छे चाहिँ?
भइगयो अब धेरै साल भइगयो।
धेरै साल भइगयो।
10, 11, 12सम्म भयो कि
के भएर बित्नुभयो नि?
लेखा गएर यार्चा कम्बु टिप्न गएर।
यार्सा गुम्बा टिप्न जाँदा बित्नु भएको हो?
हजुर,
के भएर?
त्यही पेट दुख्यो।
ए, बस्नु न यसमा त्यहाँ।
एकछिन म त यहीँ छु।
ए लाउनु। ए छ ल। अनि तपाईँहरू माथि मुगुबाट चाहिँ यहाँ कहिले आउनु भएको?
मुगु भएर त धेरै साल भइगयो। अब माइली छोरी हाम्रो भोटेको त्यो 3 वर्ष होला, तपाईँ खसनको 2 होला।
ए, भोटेको वर्ष र खसनको वर्ष फरक हुन्छ?
फरक हुन्छ।
कसरी?
हामी अलि त्यही हुन्छ नि, यही लोसार भन्छ नि, ग्याल्पो लोसार, त्यही लोसार भन्छ नि, त्यही न।
हो।
अब यही मेरो भाउजू नि नाति, त्यही अब 1 वर्ष भइगयो। तपाईँको त यही महिना आउनुसम्म 1 वर्ष हुँदैन नि।
ए, लोसार आएपछि ऊ एक वर्ष भयो।
हजुर, 1 वर्ष भइगयो।
लोसार आउने बित्तिकै ऊ 18 दिनको नानी एक वर्ष भयो।
आमा अब भोटेको यस्तै छ,
कस्तो रमाइलो हुँदो रहेछ नि।
त्यही कारणले यही त खसन न भोटे न दुवैको मिल्छ।
अनि तपाईँहरू उता पहिला मुगु छोडेर किन यता आउनु भएको नि ऊ बेलामा?
त्यही बेला माथि यहीँ अब सुख हुन्छ भनेर आएको, सुखै बनाऊ यहीँ ठाउँ। माथितिर दाउरा जानु भने उकालो जाने, उँधालो झर्नु जाने, त्यहीँ हाम्रो किम्री ठाउँ त झन् पानी पनि कनालबाट ल्याउनु पर्ने।
ए हो र।
हजुर
ए त्यसपछि बसाइँ सरियो।
हजुर,
ए अनि सुनचाँदीको कामहरू चाहिँ छोराहरूले सिक्नु पाउनु भएन?
छोराहरू सिक्दैन अरे।
ए किन रे?
खै आजभोलि बच्चाहरू यस्तो काम गर्दैन भन्छ।
देऊ मलाई गाडी, मलाई देऊ न, म कुदाउँछु नि, म ड्राइभर हो। गरेर कुदाउँछु क्या। यस्तो डाडुहरू कस्तो राम्रो के, ऊ त्यहाँ ऊ तिनीहरू पनि है।
हजुर
के लेखेको रहेछ भाँडोमा पनि, ओम माने पद्मे हुँ लेखा हो त यो।
हजुर, त्यही। जेठी छोरी अनामी परेको हो, कान्छी काठमाडौँ छ, कान्छा छोरा काठमाडौँ छ पढ्नु गएको। माइली छोरी पर जुम्ला खलेलबारा।
खलङ्गामा बिहा भएको। अनि तपाईँहरूको आफ्नै जातसँग बिहा भयो कि अर्कै जातसँग बिहा भयो त?
तपाईँहरू जस्तै।
हामी जस्तैसँग बिहा भयो, खसनसँग बिहा भयो।
हजुर हजुर, पहिला चल्दैन भन्छ, अब चल्छ त सबै होइन।
ए
हुन त अब राम्रो गर्ने भोटे पनि गर्छ, खसान पनि गर्छ, आराम गर्ने भोटे पनि गर्छ, खसान पनि गर्छ, एउटै हो।
अनि ज्वाइँ र धर्म फरक होला,
अलि अलि धर्म फरक होला, मर्नु बेला होइन, मर्नु बेला अलि फरक होला।
मर्ने बेला फरक होला, अरू त।
हजुर, अरू त एउटै त हो, खानपिन एउटै, टाला लुगा एउटै।
के तपाईँको नाम?
मेरो नाउँ कान्नु के
के भन्नु न?
च्याउची हो नाउँ।
चौचु।
च्याउची।
तपाईँको नाम कसले राखिदियो?
आमा बाबाले राखे।
आमा बाले राखिदिनु भएको? ए अनि उति टाढा गाउँबाट आउन सक्नुभयो त यहाँसम्म?
हैट हैट।
हैटे हैटे आउनुभयो लौरो टेक्दै। ए अनि घरमा को को छन् नि?
बुढी छ, छोरो छ।
मिठो चिया रहेछ। यसलाई के चिया भन्छन् रे? भोटे चिया। अनि आमा सन्चै छ?
हजुर, आओ, राम्रो छ।
राम्रो छ हो? ए के नि आमाको नाम?
मेरो नाम लाउरी।
लाउरी। कस्तो राम्रो नाम, कसले राखिदियो नि लाउरी नाम?
अगाडि राखेको।
त्यो चाहिँ के हो नि त्यो तल बाक्लो बाक्लो पितको?
यो हातु, तपाईँ हातु खानुहुन्छ?
ए सातु, सातु सातु नखाने। तपाईँले त कति राम्रो राम्रो गहना लाउनु भएको, औँठी पनि राम्रो, यो बाला पनि राम्रो, माला पनि राम्रो।
यो मालालाई मानी पेमे भन्छ।
माने पेमे मन्त्र जप्ने, माने पेमे
यो लामोको जन्तर,
लामाको जन्तर
यसलाई दुगु,
धुकु। ए अनि यसलाई के भन्छ?
यसलाई सेर्दो।
स्यारधप। ए भोटे कुरामा।
हामी भोटेको।
ए कहाँ गएर आउनु भएको?
औषधि ल्याउन।
के रे
औषधि ल्याउन गएको।
औषधि ल्याउनु भएको छ? कसको लागि?
भान्जीको लागि।
के औषधि ल्याउनु भएको? के भएको बिरामी?
रुगाखोकी।
रुगाखोकी। अनि औषधि लिन पनि घोडा चढेर जानुपर्छ? कति टाढा जानुपर्छ औषधि लिन?
1 घन्टा।
1 घन्टा घोडामै 1 घन्टा लाग्छ? अनि गाउँमा औषधि पाइँदैन?
पाइँदैन यहाँ।
ए कुन गाउँबाट आउनु भएको नि तपाईँ?
गोठीचौर।
गोठीचौरबाट? ए अनि के गर्नुहुन्छ नि तपाईँ?
म पढ्ने।
कतिमा?
अहिले 9मा।
नौमा पढ्ने मान्छेले यत्रो घोडा चलाउन आउँछ? ल घोडाको नाम चाहिँ राख्नु भएको छैन? घोडाको त नाम हुन्छ नि होइन?
छैन।
राख्न मिल्छ, राख्नु चाहिँ अब
ए त्यो पानीमा कहाँ भिज्यो यो?
यो चाहिँ यसको पसिना आएको
आमै घोडाको पसिना आउँछ?
है, कुदा हो भने आउँछ।
निथ्रुक्कै भिज्दो रहेछ त।
भिज्छ।
ए बा, ल राम्रोसँग जानु है त।
ल हुन्छ,
ल भाइ जानुहोस् है।
ल ल ल नमस्ते।
ल हस् नमस्ते।
ल ल राम्रोसँग जानु होला।
हुन्छ।
के नाम तपाईँको आमा?
मेरो नाम केही नामै नै के हो, अरूले बजै मात्रै भन्छन्।
बजै मात्रै भन्छन् पहिल्यैदेखि?
हजुर।
आमा बुवाले नाम राखिदिनु भएन?
कहाँ हो बाबु घर?
मेरो काठमाडौँ, ललितपुर।
काठमाडौँ कुन ठाउँ? ललितपुर।
जानुभएको छ?
ए ललितपुर दौलपुर के अरे ललितपुर जाउलीखेल टाउने धेरै बौद्ध शम्भुतिर हामी धेरैतिर घुम्ने, अरू उता त्यति दर्शन गर्नलाई दर्शन गर्न काठमाडौँतिर जान त गएछौँ।
ए दर्शन गर्न जानुभयो? उहाँ चाहिँ हजुरको को नि?
मेरो बुहारी।
बुहारी हो।
हजुर,
ए
नमस्ते नमस्ते।
बुहारीको माइत चाहिँ कता उता मुगु नै हो?
मुगु नै हो।
यिनीहरूलाई के गरा भन्छन् कि के भन्छन्?
खोता।
खोता। कतिको गह्रो हुन्छ एउटा मौचाले हेरौँ त।
ल ल हेर्नु धेरै गाह्रो हुन्छ।
ओ निक्लिँदै निक्लिँदै ठिकै गराउने रहेछ। ल तपाईँलाई सघाउँछु नि त म, एकछिन काम हुन्छ।
ल ल ल एउटाले 10-15 ढुङ्गो ल्याउँछ।
ए बिचरा यिनीहरूलाई नि गाह्रो है।
गाह्रो धेरै गाह्रो।
जाऊ हलुका भयो होला यसलाई ढुङ्गा निकालेपछि।
हलुक्को भयो।
अनि तपाईँका खोता हो नि
यी खोता होइन, यी त साउका हुन्। खोतामा म महिनाभरि लाग्यो।
महिनाभरि लागेको? खोता भने चाहिँ के हो खास? घोडा हो कि खच्चड हो कि गधा हो कि?
खच्चर भन्दा नि तल्लो स्तरको भनेको खोता।
ए खोतामाथि चढेर हिँड्न नि मिल्छ?
यसमा मिल्दैन।
मिल्दैन किन?
यो यस्तो सानो हुन्छ, कहाँ जाने यस्तो।
ए यो ठुलो भनेकै सानो हो, योभन्दा ठुलो हुँदैन यो।
हुँदैन, यत्रै हो।
अनि कति भयो नि उमेर?
उमेर अहिले त 21।
21 वर्ष हुनुभयो। जाँदा त नाच्दै नाच्दै जान्छ होला खाली त, आउँदा चाहिँ दुखी भएर रुँदै आउँछ होला
नमस्ते। के भने जात यसको यस्तै सर, के हो?
है।
ओहो
गाह्रो छ, गाह्रो रहेछ यार।
गाह्रो।
ल घर कहाँ हो नि तिम्रो? मुडुल्ली।
अनि सो युन्दोल खान्डो यो या खाँडी तम्जे
तपाईँले गाएको गीतले चाहिँ के भनेको हो? गीतको अर्थ चाहिँ के हो?
सबभन्दा लामा चाहिँ माथि नै बस्नुहुन्छ हैन। लामा माथि बसेर यो सारा दुनियाँले ध्यान गरेर राम्रो होस् भनेर हामी त्यही गीत त्यही बनाउँछ, त्यही गाउँछ।
तपाईँले कसरी सिक्नु भएको नि यो गीत?
गीत त यो भोटिया टोलहरू सबै यो गीत नै गाउँछ। कोही ऊ मेला ठुलो मेला ऊ बिहामा, कोही के ध्यानमा यो गीत नै गाउँछ। यो गीत पुरानै हो, त्यही हो।
ए पुरानो गीत हो यो। यसलाई चाहिँ के भन्छन् तपाईँहरूले यो बाजालाई?
हामी यो खामपाटा यो प्याङ भन्छ,
केबाट बनाउने, कसरी बनाउने यो?
यही यो बोलाकोहरू हो यही
ए भोर्लाको। यसलाई चाहिँ प्याङ बाजा भन्छन्।
प्याङ बाजा।
ए के हो नि तपाईँको नाम चाहिँ?
मेरो नाम सेराप कामी हो।
सेराप कामी।
हजुर, खासै हामी ऊ खसन त होइन, हामी भोटिया नै हो।
ए
अनि त्यो कामी लिएकै छ। अब त्यही जो बुवाको छन् त्यही हुनु पऱ्यो नि, अब क्या नै त्यही।
चिसा दुःख बिर्सिन हिमनदीसँगै उँधो झरेका हिमालका मान्छेका सम्झना हिमालतिरै हराए, भाषा हराए, परिचय हराए। सेराप कामीले कसो कसो एउटा प्याङ बाजा चाहिँ जोगाएर राखेका छन्।